गयो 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 गयो।
झन् त्यो ठ्याक्कै कटेपछि यस्तो भएको त म त।
त्यहाँ बसेर बाटो हेर्दा त्यस्तै डर लाग्छ नि।
हेर झन् बाइकलाई कस्तो गाह्रो भयो अब।
हेलो गाइज, नमस्ते, welcome or welcome back to my channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ हेलो, मेरो नाम चाहिँ मुस्कान गुरुङ। अनि अहिले चाहिँ म कहाँ छु भन्दा हामीहरू चाहिँ खोइ खान जान लागेको गहते गाउँमा। अनि के भन्छ अरे, म यसपालि आफ्नो गाउँको खोइमा चाहिँ गएको थिएन। एउटा त सन्चो पनि थिएन, प्लस अरू केही रिजन्सहरूको कारणले म आफ्नो गाउँको खोइ चाहिँ मैले अटेन्ड गरिनँ यसपालि। तर यो वर्ष एकचोटि खोइ चाहिँ खानुपर्छ है भनेर फेरि गाउँबाट यता गाउँ जान लाउनु भइरहेछ। त्यही भएर सबैसँग अहिले जाँदैछु। यता हाम्रो गाउँको सबैजना हुनुहुन्छ गाडीमा, सबैजना त होइन तर अलिअलि मान्छेहरू। आजको दिनमा फेरि तिनवटा ठाउँमा खोइ जुधेको छ क्या। यता हाम्रो गाउँ नजिकै टुटेपानी, गहते अनि चोक होइन। अनि त्यही भएर हाम्रो गाउँ चाहिँ हिजो टुटेपानी पनि जानुभएको थियो। अनि आज चाहिँ दुई ठाउँमा डिभाइड हुनेवाला छ, आधा चोक आधा गहते। यता साइडमा छ निसा। अनि भर्खरै हामीले डरलाग्दो बाटो पार गरेर अगाडि बढिसकेका छौँ। अनि अब हामीलाई थाहा छैन कति टाइम लाग्छ त्यो गाउँ पुग्न भनेर चाहिँ होइन। त त्यही हो, आजको रमाइलो रमझम पनि हजुरहरूसँग सेयर त डेफिनेटली गर्नै पऱ्यो होइन। अब कति धेरैजनाले चाहिँ मेरो खोइको भ्लगहरू पनि एकदम रुचाउनुहुन्छ क्या। जो जसलाई थाहा छ हजुरहरू, फेरि कति धेरैजना चाहिँ फेरि खोइको रिचुअलको बारेमा थाहा छैन होला। हाम्रो गाउँमा चाहिँ यसरी, हाम्रो गुरुङ कल्चरमा चाहिँ यसरी खोइ खाने गर्छ क्या। अनि रमाइलो हो यो सबै। त्यो हजुरहरू सबैलाई मैले लास्ट 3-4 वर्ष पनि बनाएको छु खोइको भ्लगहरू, त्योहरू पनि हेर्न सक्नुहुन्छ। अनि त्यही हो, I'll continue the vlog. अब पुगेपछि कन्टिन्यू गरौँला है। ओके गाइस, अहिले चाहिँ हामीहरू हाम्रो डेस्टिनेसन गाउँमा आइपुग्यौँ। आउन त आइपुग्यौँ तर खोइ खाने ठाउँमा चाहिँ पुगेको छैन। एकदम टाढा रहेछ, बाटो पनि डेन्जरस रहेछ होइन। प्लस बिच बाटोमा आउने ठाउँमा कतै घरहरू पनि देखेन क्या। भर्खर एउटा घर स्पट गरेँ मैले। अनि माथिसम्म हिँडेर जानु पर्दो रहेछ। सबैजना हिँड्दैछौँ हामीहरू। हो, यस्तो गर्मी छ, टन्टा पुरै घाम लागिरहेको छ। कता हो? ऊ कता हो? सुन्यो बजाएको मैले बल्ल सुन्यो सुन्यो बजाएको सुन्यो। अगाडि यता यता हिँड हिँड। ल, हाम्रो चाहिँ अघि आमा पार्टीहरू चाहिँ चोकमा झर्नुभयो। अनि चोकमा झरेर हामीहरू चाहिँ यता आएको। हाम्रो गाउँबाट चोक लगभग 1 घन्टा लाग्यो होला। अनि चोकबाट यहाँ चाहिँ हामीलाई 2 घन्टा लाग्यो आइपुग्न। बाटो चाहिँ यहाँ सानो साँघुरो रहेछ। अनि हाम्रो साथीहरू पनि भेटियो साँच्चै, राइडो गुरुङ र प्रेम गुरुङ। गाइजहरू त चोकतिर जान्छु भन्नुभएको थियो, यतै आउनुभएछ। अहिले भेटाउँछ है।
आइपुगेछ त अनि माथिसम्म नै हिँडेर।
हेलो राइडो गुरुङ, के छ? मान्छे चिन्नु भएन कि रे त्यही हामीलाई झन् के भयो होला,
गर्मी भएर त्यही भएर लिन आएको नि त, अनि माथिसम्म नै आइपुगेछ।
हिँड्नु, बाइक पनि अग्लो न अग्लो छ, कसरी चढ्ने हो? ओके गाइस, फाइनली हामीहरू आइपुग्यो। यता तल चाहिँ रहेछ प्रोग्राम पुरै हो। अनि यता हाम्रो गाउँलेहरू हुनुहुन्छ। हामीहरू लगभग कति 23-25 जना जति छौँ होला। ल जाम त अनि, जाम जाम।
नमस्ते।
नमस्ते नमस्ते। ए हुन्छ हुन्छ हजुर, नमस्ते। ए thank you. नमस्ते नमस्ते, thank you. Raido Gurung हेर्नु, मान्छे अर्कै देखायो मान्छेलाई त।
आइपुग्नु रहेछ त।
को हो? खाऊ हो, खाऊ हो।
आउने भए भए चाहिँ सँगै आउँला भनेर कुरेको, तल बसेपछि भयो।
हजुरहरू के हामीहरू?
तपाईँहरू।
ए हो, ल आउनु।
ल जाउँ जाउँ।
खोइ प्रेमजी, प्रेम। ओहो ल भाइ आइपुग्यो। कहाँ बस्ने हामी चाहिँ? कति धेरै मान्छे भइसक्नु भयो रहेछ। कति बजी छ? ओ मैले, ओ मैले, मैले हजुरहरूको केही सुनाएन के अरे?
गर्मीले पछि त्यो सब
के भयो? मेकअप गयो मेरो? हजुरको ऐना पनि हेर्नु पऱ्यो मलाई। हजुरको चस्मा पनि हेर्नु पऱ्यो ऐनामा।
गर्मी भयो, यहीँ माथि बस्ने हो। बहुत गर्मी है।
यही खाना आएको।
यही भन्नाले गर्मी खान आएको भन्न खोजेको बिचारे। अहिले खानेकुरा त पाइसकेको छैन।
उता बाच्छेले भनेर।
अनि लगभग 25वटा गाउँ आइसक्नु भयो भन्नुभएको थियो के अरे, not sure, तर थाहा छैन। तर ठाउँ चाहिँ अझै मिलाउँदै हुनुहुन्छ। ठाउँ त ठिकै हो, अलिकति घाम छोपिन्न कि पागल हुन लाग्यो गर्मीले। अनि पानी तिर्खा लगाएर क्याप्पा क्याप्पा परिसक्यो। ओए कसम पसिना चुहियो, तुरुरु चुहियो, भित्रभित्र पुरै पसिना चुहिएछ खुट्टाबाट। ल सुरु है, बसेर बजाउन सुरु। अब गर्मीले पाकिसके। बाँसपानी गाउँ। बाजे यो देखाइदिनु त। बाँसपानी 13। अच्छा, हाम्रो गाउँकोहरूको चाहिँ केटीहरूको कसैको पनि चोलो मिलेको छैन। पहिला चाहिँ मिलाउने कुरा थियो, तर कोही आउने कोही नआउने फिक्सै नभएको कारणले चाहिँ कति कुरा मिल्दै मिलेन कि। त्यही भएर you can C रङ्गी चङ्गी चोलो हाम्रो गाउँको। सबैजना आफ्नो मर्जीको चोलो लगाएर आउनु भयो, आएको छौँ हामीहरू। गुनासो बोकिस्।
के भन्नु? जाने हो, जाने हो। ओके, हामीहरू चाहिँ अहिले तल सर्न लागेको, किनभने यहाँ माथि लास्टै गर्मी भयो क्या, अनि ठाउँ सारिदिनु न भनेको थियो। त्यही भएर हामी चाहिँ अहिले तल जान लागेको। कहाँ ठाउँ मिल्छ मिल्छ थाहा छैन, तर मिलाइदिन्छु चाहिँ भन्नुभएको छ। अनि त्यही भएर जाँदै गरेको। तल त यति धेरै मान्छेहरू छ कि। पुरा गाउँ। आम्मामामामामा, मान्छेको घुचाडो। कहाँ बस्ने हो? अनि अब एकछिन खाजा ब्रेक, खाजा खाएपछि फेरि खैँजडी बज्न सुरु। सुर्ती मार्दै मार्दै गयो जोबन।
जानु लागेको बेलुकाको 7 बज्नु लागिसक्यो नि, दान दिएर चाहिँ जानु लागेको, किनभने लेट पनि भइसक्यो, बाटो नराम्रो छ, हामीलाई टाढा पुग्नु पर्ने छ, त्यही भएर चाहिँ हामीहरू दान दिने निस्किने। दान चाहिँ यहाँ रेडी भइरहेको छ। यता हुनुहुन्छ हाम्रो मामा।
म सम्हाल्ने हो त, म सम्हाल्ने हो। मलाई देखा त।